नमस्कार, आज अर्थ खबर विशेषमा हामी अर्थ खबरमा विशेष प्रसङ्गबारे व्याख्या गर्न गइरहेको छौँ। कुरा गरौँ अहिले तातेको माहौलको कुरा। काङ्ग्रेसको दुई घडी, पुसको विशेष कि वैशाखको नियमित? एकै पार्टी, दुई मिति, दुई शक्ति-काँग्रेस किन आफैसँग ठोकिँदैछ? महाधिवेशन अब कार्यक्रम होइन, सत्ता र संरचनाको युद्ध बनेको छ। नेपाली काङ्ग्रेस यति बेला सङ्गठनात्मक अन्यलको गहिरो मोडमा पुगेको छ। पुस 18मा केन्द्रीय सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निर्णय गर्दै वैशाख 28 र 31 सम्मको लागि 15औं नियमित महाधिवेशनको तालिका ल्यायो। तर त्यो निर्णय कार्यान्वयन हुन नपाउँदै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28मा विशेष महाधिवेशनको घोषणा गरे। यो टकराव मिति र प्रक्रियाको मात्र होइन, पार्टी सञ्चालन कसको नियन्त्रणमा रहने भन्ने प्रश्नको हो। संस्थापन पक्ष विधान र वैधानिक संरचनाको दुहाई दिइरहेको छ भने महामन्त्री पक्ष प्रतिनिधिमूलक हस्ताक्षरलाई नै सर्वोच्च आधार मानिरहेको छ। काङ्ग्रेसमा महाधिवेशन अब नीति निर्माणको उत्सव होइन, शक्ति परीक्षणको रणभूमि बनेको छ। गगन विश्वको अघोषित विद्रोह, महामन्त्रीको शक्ति कति? सभापतिलाई चुनौती दिन पर्याप्त बल जुटेको हो कि राजनीतिक जोखिम? सङ्ख्या देखिन्छ, तर निर्णायक क्षण अझै बाँकी छ। महामन्त्री द्वय थापा र शर्माले विशेष महाधिवेशनको आह्वान गर्दै सभापति शेरबहादुर देउवाको नेतृत्वलाई खुला चुनौती दिएका छन्। केन्द्रीय समितिदेखि प्रदेश र जिल्ला तहसम्म उनीहरूको समर्थन फैलिएको देखिए पनि त्यो समर्थन निर्णायक बहुमतमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रश्न अझै अनुत्तरित छ। 29 जिल्ला सभापति, 25 प्रदेश पदाधिकारी र दर्जनौं केन्द्रीय सदस्य समर्थनमा देखिनु सानो कुरो होइन, तर पार्टीको मुख्य भातृ सङ्गठनहरू संस्थापनमै रहनुले महामन्त्री पक्षको संरचनागत कमजोरी पनि देखाउँछ। विशेष महाधिवेशन सफल भयो भने गगन विश्व काङ्ग्रेसको भावी नेतृत्वको केन्द्रमा पुग्न सक्छन्। असफल भयो भने उनीहरूको राजनीतिक ओभर कन्फिडेन्सको मूल्य चुकाउनु पर्ने खतरा पनि उत्तिकै छ। प्रदेश प्रदेशमा फरक काङ्ग्रेस, कहाँ बलियो कहाँ कमजोर? एकै पार्टी, 7 प्रदेश, तर सातै ठाउँमा फरक कथा। महाधिवेशन समर्थनले काङ्ग्रेसको भौगोलिक मनोविज्ञान खोलिदिएको छ। विशेष महाधिवेशनको मुद्दाले काङ्ग्रेसलाई भौगोलिक रूपमा पनि ध्रुवीकृत गरेको छ। बागमती र लुम्बिनी प्रदेशमा महामन्त्री पक्ष स्पष्ट रूपमा बलियो देखिन्छ भने कर्णाली र सुदूरपश्चिममा संस्थापनको पकड अझै मजबुत छ। मधेस र कोशीमा प्रदेश नेतृत्व महामन्त्रीसँग भए पनि जिल्लागत संरचना कमजोर देखिनु काङ्ग्रेसको पुरानै रोग हो। नेतृत्व र सङ्गठन बीचको दूरीको उदाहरण हो। यो विभाजनले देखाउँछ कि काङ्ग्रेसको राजनीति अब केन्द्रमा होइन, प्रदेशीय शक्ति समीकरणमा निर्भर हुँदै गएको छ। आगामी महाधिवेशन यही क्षेत्रीय ध्रुवीकरणको निर्णायक परीक्षा हुनेछ। हस्ताक्षरलाई बनाऊ विधान, काङ्ग्रेसको वैधानिक द्वन्द्व। 54%ले पार्टी चल्छ कि संस्थागत निर्णयले? यो बहसले काङ्ग्रेसको आन्तरिक लोकतन्त्रको सिमाना देखाइदिएको छ। महामन्त्री पक्षले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई विशेष महाधिवेशनको वैधानिक आधार मानेको छ। संस्थापन पक्ष भने केन्द्रीय कार्य सम्पादन समितिको निर्णय नै अन्तिम हुने अडानमा छ। यो द्वन्द्व केवल कानुनी होइन, दार्शनिक पनि हो। पार्टी चलाउने शक्ति कागजी विधानमा छ कि प्रतिनिधिको सङ्ख्यामा? विशेष महाधिवेशनलाई सङ्कल्प सम्मेलन बनाउने प्रस्ताव र विधान कार्यान्वयनमा जोड दिने अडानले महामन्त्री पक्षभित्रै पनि रणनीतिक मतभेद देखिएको छ। काङ्ग्रेसको आन्तरिक लोकतन्त्र यही बहसको आगोमा परीक्षण हुँदैछ। एकता कि विभाजन, काङ्ग्रेसको निर्णायक मोड। विशेष महाधिवेशन समाधान हो कि नयाँ सङ्कट? पुस निर्णयले काङ्ग्रेसको भविष्य लेखिनेछ। काङ्ग्रेस इतिहासमै बारम्बार विभाजन र पुनर्मिलनको साक्षी बनेको पार्टी हो। अहिलेको विशेष महाधिवेशन विवाद पनि त्यही श्रृङ्खलाको अर्को अध्याय बन्न सक्ने सङ्केत देखिन्छ। यदि संवाद र सहमतिमा विशेष महाधिवेशन व्यवस्थापन भयो भने काङ्ग्रेस आन्तरिक सुधारतर्फ जान सक्छ, तर दुवै पक्ष अड्यानमै रहिरह्यो भने यो सङ्घर्ष नयाँ ध्रुवीकरण र दीर्घकालीन क्षतिमा रूपान्तरण हुन सक्छ। पुस 27-28ले काङ्ग्रेसलाई एकताबद्ध दिशातर्फ लैजाने कि फेरि आन्तरिक द्वन्द्वको खाडलमा धकल्ने, यो प्रश्नले आज काङ्ग्रेस मात्र होइन, नेपाली राजनीतिलाई नै चासोमा राखेको छ।